यही हो चौका, ए मौका, मौकामा चौका हान्नुपर्छ, अलि साह्रो हानेर छक्का पुऱ्याउनुपर्छ भन्ने खालको हुन्छ। यसो विचार गर्नु त मैले भनेको कुरा हो कि होइन है? हरेक मान्छेलाई आज ठग्नु छ होइन?
हामी सबै व्यापारी हुँदैन, व्यापार गर्ने व्यापारी होइन कि। मानिलिउँ कपडा बेच्ने पो व्यापारी, कपडाको लागि व्यापारी हो त, चामल किन्ने बेलामा त उपभोक्तै हो। सरकारको जिम्मामा पुगिसकेपछि सरकारले यो जिम्मेदारी पुरा गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र त।
दर्शक महानुभावहरू, अहिले हामी मेयर हर्क साम्पाङज्यूको कार्यकक्षमा प्रवेश गर्दैछौँ। यहाँ स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी समूह आउनु भएको छ र यहाँ चाहिँ सदाचारीलाई स्वागत, भ्रष्टाचारीलाई निषेध लेखिएको छ। एउटा विशेष उद्देश्य लिएर उहाँहरू आउनुभएको छ।
के थोक लिएर आयो?
यो ध्यानाकर्षण पत्र चाहिँ हामीले एउटा लिएर आएका छौँ र सम्पूर्ण हाम्रो चाहिँ नि मिडियाकर्मी साथीहरू र हाम्रो नगर प्रमुखज्यू र हाम्रा चाहिँ स्वतन्त्र नागरिक समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। र हाम्रा स्वतन्त्र दिदीबहिनीहरू पनि यहाँ आबद्ध हुनुहुन्छ, आइरहनु भएको छ। र विशेष गरेर चाहिँ हामीले एउटा चाहिँ यो गत साल पनि धेरै हामीले त्यो कुरा अनुभूति गरेका थियौँ र यसपटक चाहिँ हामीले यो कुरालाई चाहिँ विशेष गरेर ध्यानाकर्षण पत्र नै हामीले नगर प्रमुखज्यू, उपमेयर साहब र हाम्रो प्रशासनमा चाहिँ यो बुझाउने निर्णय गरेर चाहिँ हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट यो पत्र चाहिँ हाम्रो नगर प्रमुखज्यूलाई बुझाउन चाहन्छौँ र म पत्र वाचन गर्न चाहन्छु। श्री नगर प्रमुखज्यू, ध्यानाकर्षण पत्र छ। धरान उपमहानगरपालिका, धरान सुनसरी। प्रस्तुत विषयमा आउँदै गरेको चाडपर्वलाई लक्षित गरी ठुलादेखि साना व्यापारी गर्ने व्यवसायीहरूले आफ्नो स्वेच्छा अनुसारको विभिन्न खाद्य वस्तु, मासु मांस, लत्ता कपडा, सागसब्जी जस्ता दैनिक मानवीय जीवनसँग प्रत्यक्ष सरोकार राख्ने वस्तुहरूमा मूल्य वृद्धि गरेकोले अत्याधिक जनगुनासो आउनका साथै सम्पूर्ण धरानवासीहरूलाई अहिले आर्थिक मन्दीको अवस्थामा प्रत्यक्ष असर परेको हुनाले यस विषयमाथि स्वतन्त्र नागरिक समाज नगर समितिको गम्भीर ध्यानाकर्षण भएको छ। अनावश्यक रूपमा चाडपर्वका नाममा मूल्य वृद्धि हुँदा परिवारले आफ्नो खर्च कटाउन बाध्य हुन्छन्, जसले जीवन स्तरमा गिरावट आउँछ। साथै गरिब र मध्यम वर्गका लागि जीवनस्तर जिउन अत्यन्तै कठिन हुन्छ, जसले सामाजिक असमानता बढाउँछ। त्यसैले मूल्य वृद्धि नियन्त्रण र नियमनको लागि स्थानीय सरकार प्रमुखज्यूको ध्यान आकर्षण गराउन चाहन्छौँ र आफ्नो क्षेत्र अधिकारभित्र पर्ने हरेक गतिविधिहरूमाथि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हाम्रो बुझाइ छ। यस्ता मनपरी तन्त्रको तुरुन्तै अन्त्य गरी उचित नीति नियमहरू अविलम्ब लिनुपर्छ, किनकि हामी सबैको लागि स्थिर र सन्तुलित आर्थिक वातावरण आवश्यक छ भन्ने चाहिँ हामी चाहिँ स्वतन्त्र नागरिक समाजको अध्यक्ष म आफै समीर तामाङ र हाम्रो सचिवज्यूको हस्ताक्षरमा हामीले यो ज्ञापन पत्र चाहिँ हाम्रो नगर प्रमुखज्यूलाई यो हस्तान्तरण
सबैजना आइदिनु, सबैजना अगाडि
ए ल ठिक छ, ल यता ल्याउनुहोस् यहाँ।
आइदिनु।
ल
यतापट्टिबाट जाउँ है,
सबैजना त यता अट्दैन होला, यताबाट बुझाउनु।
यतै लाइनमा।
होइन, सचिवज्यू चाहिँ यता आउनु।
यता
फोटो चाहिँ भरे त्यहाँ खिच्नुपर्छ होला। ल ल ल ल भयो, thank you. ल बसौँ, एक बस्नु पर्ला मैले होइन, जाने बेला फोटो चाहिँ खिच्दा पर्यो नि त होला। अब यताबाट खिच्नुपर्छ होला, यता देखिँदैन साथीहरू, यताबाट खिच्नुपर्छ होला मिडिया चाहिँ होइन? देखिँदैन अनुहार। ल के अरे त्यो फ्यान मार्दो है।
ल धन्यवाद सबैलाई। ध्यानाकर्षण पत्र लिएर आउनु स्वतन्त्र नागरिक समाजको ब्यानरमा चाहिँ आउनु भएको छ। अब यो चाडबाडको समयमा महँगी बढ्नु हुँदैन। अब जे चलिराखेको छ त्यो त चलि नै राखेको छ होइन। 10 रुपियाँमा पाउँदै गरेको सामान 5 रुपियाँमा माग्नु त मिलेन, तर पनि 10 रुपियाँमा चल्दै गरेको सामान 15मा बेच्नु हुँदैन भन्नु खोज्नु भएको हो तपाईँहरूले जस्तो लाग्छ मलाई चाहिँ होइन। यही हो चौका ए मौका, मौकामा चौका हान्नुपर्छ, अलि साह्रो हानेर छक्का पुऱ्याउनुपर्छ भन्ने खालको हुन्छ। हाम्रो नेपाली समाज चाहिँ पुरा त्यस्तो त्यस्तो छ। अब अलिकति बुझ्नु है, हाम्रो देश किन पछि पर्यो भन्दाखेरि अब मैले फेरि मेरो कहानी सुरु गरेँ, अलिकति सुन्नै पर्छ। हामी इमान्दार छैनौँ, नेपालीहरू इमान्दार छैनौँ है। खोइ कहिलेदेखि यस्तो बन्यौँ होइन? राम्रो सुन्नु ल, नेताहरू इमान्दार हुँदैन होइन, कर्मचारी इमान्दार हुँदैन होइन, फेरि समाज पनि पो इमान्दार हुँदैन, व्यापारी पनि इमान्दार हुँदैन। हामीले इमान्दारी नहुनु भनेकै हाम्रो देश पछि पर्नु। ठुल्ठुलो नेताहरूलाई के को रज के अरे हुन्छ भन्दाखेरि कसरी ठुल्ठुलो भ्रष्टाचार गरौँ भन्ने हुन्छ। कर्मचारीहरूलाई पनि त्यस्तै त्यस्तै है। अब अहिले त धेरै अब तपाईँको चाहिँ सुध्रिसकेको होला है, एकछिन यताबाट यताबाट है, तर धेरै जस्तो चाहिँ त्यस्तो क्या, राजनीति गर्ने भनेको कमाउनुको लागि होइन, पावर र पैसा एक्सर्साइज गर्नको लागि भन्ने खालको। राजनीति गर्ने भनेको त खासमा सेवाको लागि हो नि होइन, तर राजनीति गर्नु भने पैसा कमाउने र पावर हत्याउने, कुर्सीको खेल। अनि नेताले चाहिँ के सोचिराख्दो रहेछ जेनरली भन्दाखेरि, सबै त भन्दिनँ म, सबैलाई त भन्दिनँ, तर सामान्यतया चाहिँ के सोच्दो रहेछ भन्दाखेरि कसरी ठुल्ठुलो भ्रष्टाचार गरौँ भन्दो रहेछ। कर्मचारीलाई पनि कसरी चाहिँ यसो कमिसन समिसन खाउँ भन्दो रहेछ। कमिसन समिसन नपाउनेले पनि कसरी 2 घन्टा जति चाहिँ यसो छलेर ठगेर बस्नु भन्दो रहेछ होइन। काममा नि 8 घन्टा काम छ भने 2 घन्टा जति चाहिँ यसो बाहिर होइन यसो आराम गर्नु पाएँ भन्नुको मतलब उसलाई ठग्नु छ है। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि मैले किन यो भन्दैछु भन्दाखेरि यो पनि त ठगीकै कुरा लिएर आउनुभयो नि होइन है। मौकामा हिरा फोर्नु, बेमौकामा कौडी नचोर्नु भन्ने एउटा उखान, त्यो उखान चाहिँ नेपाली समाजले साह्रै बुझ्यो जस्तो लाग्छ, नबुझ्दा हुन्थ्यो होइन। यही हो भाइ दे भनेर चाहिँ तपाईँको चाहिँ नि कालाबजारी भन्छ त्यसलाई होइन। कालाबजारी गर्नमा सबै व्यापारी भन्दिनँ होइन, केही व्यापारीहरू तपाईँको छैन त्यतातिर पनि हुन्छ। र मिडिया मार्फत म सबैलाई भन्न चाहन्छु, हामी इमान्दार बन्ने भने हाम्रो देश लाइनमा आउनु 6 महिना मात्रै लाग्छ। सबैजना इमान्दार हो नि त, सबैजना टाट्टो। फेरि पब्लिक पनि कस्तो छौँ भन्दाखेरि मासु नखाइकन रक्सी नखाइकन भोटै नहाल्ने भन्ने खालको छ नि त होइन। यो देशको नेता भनेको अमेरिकाबाट लिएको होइन क्या, चाइनाबाट लिएको होइन, जापानबाट लिएको होइन, हामी माझबाट हामीले नै छानेको नि त त्यो है। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि हाम्रो समाजमै पनि त्यो ठगी छ, बेइमानी छ नि त। नेपालीलाई ठग्नु छ क्या है, जसरी हुन्छ ठग्नु छ। बाउलाई ठग्दै आएको मान्छे, आमालाई ठग्दै आएको मान्छे होइन, स्कुलमा चाहिँ तपाईँको चाहिँ ठग्दै आएको मान्छे ठुलो भएपछि के हुन्छ त, उसले ठग्नु सिकेको छ, ठग्छ। त्यसले गर्दाखेरि मैले यो भन्न खोज्नुको कारण चाहिँ के भन्दाखेरि हामीले अब एउटा यस्तो संस्कृति, एउटा यस्तो संस्कारको सुरुवात गर्नुपर्छ, इमान्दार बन्ने हो है। गरिब बने पनि इमान्दार बन्ने हो। म त एउटा गीतै बनाएको छु, नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ। त्यस्तो बन्नु पर्यो नि हामी सबैजना होइन। यो त व्यापारीको मात्रै कुरा भयो, तर टोटल समाजै, नेपाली समाजै के छ त भन्दाखेरि हामी करप्ट छौँ क्या। हाम्रो मनमा कहीँ न कहीँ ठग्नु छ, कहीँ न कहीँ छल्नु छ है, इमान्दारी छैन।
सबैको भन्दिनँ, तर धेरै जसो नेपालीहरू हामी त्यस्ता छौँ। त्यसले गर्दाखेरि यो सुरु भएको। यो त तपाईँको एउटा सानो पार्ट मात्रै लिएर आउनुभयो, यसको जरा भनेको त्यहाँ छ। नेपाली समाजको मनोविज्ञान, नेपाली समाजको तपाईँको साइकोलोजी ठग्नुसँग सरोकार राख्छ त्यसले है, ठग्नुसँग। जहाँबाट अलिक मैले भनेन, ठुलो नेतालाई नदीनाला बेचेर चाहिँ उसलाई ठुलो कमाउनु छ, कर्मचारी पनि त्यस्तै त्यस्तै। तपाईँको पैसाको भागबन्डा नपाउनेलाई पनि उसलाई के गर्नु छ त भन्दाखेरि कहीँ कतै छलिनु छ नि, पुरा घन्टा काम गर्दैन क्या उसले, यसो ठग्नु पाए त सुपरभाइजरले मेहनत गर्दै नदेखे त हुन्थ्यो भन्ने खालको छ। हामीमा इमान्दारी छैन, यहाँ समस्या छ। जबसम्म हामीमा इमान्दारी छैन तबसम्म यस्ता पत्रहरू आइ नै रहन्छन् होइन। यी पत्रहरूको छैन तपाईँको कारबाही हुन्छ कि हुँदैन त्यो अरू अलग कुरा हो, पत्र आइ नै रहन्छ, समस्या रहि नै रहन्छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने तपाईँहरूलाई होइन, यो देशको यो समाजको उन्नति चाहने मान्छेहरू हामी बन्नुपर्छ है, र हामीले त्यही खालको शिक्षा दिनुपर्छ। यसो विचार गर्नु त मैले भनेको कुरा हो कि होइन है? हरेक मान्छेलाई आज ठग्नु छ होइन, सरकारी उसमा हेर्नुपर्छ है। तलको कर्मचारीले घरिघरि भन्छु नि म है, केही नपाउँदाखेरि यसो अलिकति सफा गर्ने फिनेल भए पनि घर पो लानु पाए त, एक टुक्रा साबुन भए पनि घर लानु पाए त होइन। मनभित्रकै कुरा भनिदिन्छु नि म होइन, हाँस उठ्छ हो कि भन्नु न। केही त के चाहिँ लानु छ उसलाई होइन, ठग्नु छ क्या। उसको पाउँदा त ठिकै हो, तलब भत्ता त ठिकै हो, त्यो बाहेकको उसलाई केही लानु छ होइन। पार्कहरू भत्केर चाहिँ त्यो इट्टा लगेर घर बनाएकोहरू पनि देखेको छौँ होइन। सार्वजनिक सम्पत्ति संरक्षण गर्नलाई वाल बनाएको छ, वाल भत्काएर लगेर उता चाहिँ घर बनाएको छ। हामी त त्यस्तो पनि हो नि त। त्यसले गर्दाखेरि हाम्रो यो ठगीको जरा है नेपाली समाजै हो। हाम्रो नेता किन चोर छ, नेता किन भ्रष्टाचार गर्छ भन्दाखेरि त्यो नेता चाहिँ कहाँबाट आएको त? आकाशबाट झरेको त होइन, हामीले नै चुनेको छौँ। भन्नुको मतलब हामीले किन चुन्यौँ त भन्दाखेरि हामीले पनि उसको ठगी र भ्रष्टाचार चाहिँ त्यसको चाहिँ केही न केही फाइदा हामीले लिइराखेको छौँ होला क्या नेपाली समाजले होइन। यहाँ आउने मान्छे हामीले नगरे पनि नेपाली समाजको लागि भन्दैछु मैले यो चिज होइन। कहीँ कतै कमिसनमा भुले होला नि त, केही त केही त होला उसलाई। त्यसले गर्दाखेरि यो ठगीहरू भएको छ। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि कारक भयो। यो कुरा बुझ्नलाई निकै समय लाग्न सक्छ फेरि, तर अब यो तत्काल के गर्ने दसैँ तिहारमा भन्ने कुराको लागि चाहिँ अब हाम्रो बजार अनुगमन हुन्छ होइन। र बजार अनुगमन नगरपालिकाले मात्रै गरेर पनि हुँदैन, नगरपालिकाले मात्रै गरेर हुँदैन, मिडियाले गर्नुपर्ने हुन्छ होइन, नागरिक तपाईँको सचेत नागरिकले गर्नुपर्ने हुन्छ है। तपाईँ हामीले पनि तपाईँको चाहिँ नि 20 रुपियाँमा पाउँदै गरेको पानी 81 50 रुपियाँ भन्नु थाल्यो भने त्यहाँ ठगी छ अथवा के भयो त त्यो होइन, त्यहाँ सोध्नुपर्ने हुन्छ। र सबै कुराहरू अब हामी देख्दैनौँ, यो अफिसमा बसिन्छ होइन, अब सबै कुरा कहाँ के हुँदैछ बुझिँदैन। त्यसले गर्दाखेरि यहाँहरूले देखाउनु पनि पर्यो, यस्तो भइरहेछ यहाँ, यस्तो भइरहेछ भनेर फेरि सप्रमाण ल्याउनु पर्यो कुरा चाहिँ। त्यस्तो सुनेको थिएँ भानुचोकमा यस्तो गर्छ अरे भन्ने किसिमले चाहिँ ल्याउनु भएन होइन। त्यो खै सहितको आयो भने हामी तत्काल कारवाही गर्छौँ है। र मलाई चाहिँ यो मामिलामा एकदम सजिलो पनि छ कारवाही गर्नको लागि, यो चिज छ। र धन्यवाद दिन चाहन्छु सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो ध्यान आकर्षणको लागि। यो त प्रशासनमा लगेर दर्ता गराउनुहोस् होइन, र प्रशासनमा छोडिदिइराख्नुहोस् र त्यो अनुसारको निगरानी, त्यो अनुसारको बजार अनुगमनमा हामी सबैजना उपभोक्ता भएको कारणले होइन, कन्ज्युमर राइट्स भन्छ, अब विदेशमा चाहिँ एकदम राम्रो त्यसको परिपालना हुन्छ के अरे होइन भन्ने सुन्छु, म पनि विदेशमा त बसेको त छैन त्यस्तो, तर हाम्रो देशमा चाहिँ परिपालना किन हुँदैन त भन्दाखेरि हामी चाहिँ त्यही हो क्या, मैले यस्तो गर्दाखेरि बा मेरो समर्थक पो रिसाउँछ कि, बा मेरो भोटर पो रिसाउँछ कि होइन, बा मेरो हाकिम पो रिसाउने हो कि, त्यो भएर पनि बिग्रेको हो। गलतलाई गलतै भन्नु पर्यो होइन, सहीलाई सही भन्नु, यो रङ हो भन्नु पर्यो होइन, र त्यो अनुसार काम गर्नु। त हाम्रोमा चाहिँ अनुगमन हुन्छ, ए साथीको दोकान, ए साथीको दोकान, ए बिच्किहाल्छ नि होइन, के को साथी, दोकाने दोकाने साथी ठाउँमा छ होइन, हो कि नभन्नु।
त्यसरी जानु पर्यो। यहाँ हामीमा पनि थुप्रैको दोकान होला आज, होइन? भोलि हाम्रो अनुगमन टोलीले चाहिँ ट्याक्कसँगले आउँदाखेरि ट्याक्क हुनु पर्यो, होइन? त्यस्तो खालको चाहिँ तरिकाले हामी जानुपर्छ। कसै न कसैको केही न केही त पेसा व्यवसाय त छ नि त, हाम्रो पनि छैन र, है? यहाँ आउनुहुने दाजुभाइ दिदीबहिनीहरूको पनि होला, त्यहाँ पनि अनुगमन ट्याक्क आउँदाखेरि उसलाई है स्याटर देखाउनुपर्छ हामी सबैले, त्यो जिम्मेवारी हो। यसरी जानुपर्छ र अनुगमन गरेर यो भन्छु। अब नगर प्रहरीको सङ्ख्या थोरै छ हाम्रो, होइन? हामी आफै हो नगर प्रहरी, होइन? म आफै पनि प्रहरी नै हो, तपाईँहरू सबैजना प्रहरी हो। तलब भत्ता पाउँदैन, वर्दी छैन, होइन? तर हामी सबै प्रहरी हो। हामी सबै तपाईँको चाहिँ यो देशको, होइन, हित चाहने मान्छे भएको कारणले जिम्मेवारी लिनु पर्यो, त्यो चिज छ। म त्यो भन्न चाहन्छु सबैजनालाई। ल, यो मैले हाम्रो के अरे ऊलाई समीरजीलाई नै दिएँ। ल, यो तल दर्ता गराएर प्रशासनमा छोडिदिइराख्नु, होइन, कारवाही गर्नु। हामी फोटो खिच्नुपर्ने हो। ल,
तल यो प्रशासनमा जाउँ है, ल लाउनुहोस्, तल प्रशासनमा जाउँ।
अब कहाँ जाने? प्रशासनदेखि
प्रशासनदेखि उपमेयर
ए उमेरज्यूको पनि जाने हो? ए इलाकामा कि जिल्लामै जाने? माथि इलाकामा। ए ल, उहाँहरू अब तल प्रशासनमा त्यो पत्र दर्ता गर्ने, बुझाउने, त्यस पछाडि उपमेयरज्यूमा पनि जानुहुने रहेछ र इलाका प्रशासन कार्यालयमा पनि जानुहुने रहेछ। ल, अहिले स्वतन्त्र नागरिक समाजको टिम उपमेयर ऐन्द्र विक्रम बेगाज्यूको कार्यकक्षमा ज्ञापन पत्र बुझाउन आउनुभएको छ।
भित्र कुर्सीहरू कति छ?
होइन, उता गएर उभिनु न एकछिन।
आउनु न, आउनु भित्रै
दिदी आउनु न, सबैजना आउनु न।
यता उभिनुहोस् न यहाँ आएर।
नमस्कार र सम्पूर्ण उपस्थित स्वतन्त्र नागरिक समाज र स्वतन्त्र दिदीबहिनी समाज, मिडियाकर्मी सम्पूर्णप्रति नमस्कार। म प्रेम कुमार श्रेष्ठ, स्वतन्त्र नागरिकको सचिव र अध्यक्ष श्री समीर तामाङज्यूबाट अनुमति लिँदै म यो ध्यान आकर्षण पत्र हाम्रो उपमेयर साहबलाई बुझाउनको लागि म वाचन गर्न गइरहेको छु। ध्यान आकर्षण पत्र श्री उपप्रमुखज्यू, धरान उपमहानगरपालिका, धरान सुनसरी। प्रस्तुत विषयमा आउँदै गरेको चाडपर्वलाई लक्षित गरी ठुलादेखि साना व्यापार गर्ने व्यवसायीहरूले आफ्नो इच्छाअनुसार विभिन्न खाद्यान्न, मासु मांस, लत्ता कपडा, सागसब्जी जस्ता दैनिक मानवीय जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुहरूमा मूल्यवृद्धि गरेकोले अत्याधिक जनगुनासो आउनका साथै सम्पूर्ण धरानवासीलाई अहिलेको आर्थिक मन्दीको अवस्थामा प्रत्यक्ष असर परेको हुनाले यस विषयमाथि स्वतन्त्र नागरिक समाज धरान नगर समितिको गम्भीर ध्यान आकर्षण भएको छ। अनावश्यक रूपमा चाडपर्वको नाममा मूल्यवृद्धि हुँदा परिवारहरूले आफ्नो खर्च घटाउन बाध्य हुन्छन्, जसले जीवनस्तरमा गिरावट आउँछ। साथै गरिब र मध्यमवर्गका लागि जीवनस्तर जिउन अत्यन्तै कठिन हुन्छ, जसले गर्दा सामाजिक असमानता बढाउनका साथै यसले मूल्यवृद्धि नियन्त्रण र नियन्त्रणको लागि स्थानीय सरकारको प्रमुखज्यूको ध्यान आकर्षण गराउन चाहन्छौँ र आफ्नो क्षेत्र अधिकारभित्र पर्ने हरेक गतिविधिहरूमाथि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हाम्रो बुझाइ पनि छ। यस्ता मनपरी तन्त्रको तुरन्तै अन्त्य गरी उचित नीति नियमहरू अविलम्ब गर्नुपर्छ, किनकि हामी सबैको लागि स्थिर र सन्तुलित आर्थिक वातावरण आवश्यक छ। स्वतन्त्र नागरिक समाज नगर समिति भनेर चाहिँ हामीले यहाँ ध्यान आकर्षण पत्र चाहिँ उपमेयर साहबलाई
लिनु। आउनु आउनु, भित्र आउनु।
सबैजना फोटो खिच्नुको लागि यता आइदिनु होला।
फोटो त खिचिसक्यो नि।
बस उसमै बसौँ है, म अलिकति बसौँ, मिलिजुली बसौँ ल। अलिकति म राख्छु कुरा ल, यसो मिलिजुली होइन, खाँदा खुँदा के के गरेर बसौँ है त। ल धन्यवाद। हाम्रो नागरिक समाज धरान उपमहानगरका कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू सम्पूर्णमा नमस्कार, अभिवादन। पत्रकार साथीहरू पनि आउनुभएको छ। विशेष गरेर नजिकै गरेको चाड पर्वलाई लक्षित गरी बजारभित्र रहेका तमाम खाले विकृति र विसङ्गतिसँग सम्बन्धित केही प्रश्नहरू लिएर तपाईँहरू आउनुभएको छ, यसका लागि धन्यवाद दिन चाहन्छु। हामी चाडबाड मात्र होइन, चाडबाडभन्दा बाहिर पनि बजार अनुगमन निरन्तर गरिरहेछौँ। गाली चाहिँ भक्कु खाइन्छ। अब यसलाई कोहीले सकारात्मक रूपमा लिन्छन्, कोहीले नकारात्मक रूपमा लिन्छन्। अब व्यापार व्यवसायी साथीहरूलाई हामी हेर्न भेट्न जाँदाखेरि व्यापारी साथीहरू भन्छ हामीलाई आतङ्कित बनाउन आयो भनेर कहिले कहिले हामी बिच कन्ट्राडिक्सन, सरकार र व्यवसाय बिचको कन्ट्राडिक्सन पनि हुने गरिरहेको छ। म चाहिँ के भन्ने गरिरहेको छु भन्दाखेरि हामी सबै उपभोक्ता हो होइन, हामी सबै व्यापारी हुँदैन। व्यापार गर्ने व्यापारी होइन कि, मानिलिउँ कपडा बेच्ने पो व्यापारी, कपडाको लागि व्यापारी हो त। चामल किन्ने बेलामा त उपभोक्तै हो, औषधि किन्ने बेलामा उपभोक्तै हो, होइन भन्नु न। अझ हरेक मासु किन्न जाँदा उपभोक्तै हो। त्यसले गर्दाखेरि हामी सबै उपभोक्ता हो। त्यसले गर्दाखेरि मूलत व्यापारीले आफ्नो व्यापार गर्दै गर्दै गर्दा पनि उपभोक्ताहरूको हितलाई मध्यनजर राखेर आफ्नो चाहिँ व्यवसायहरू गर्नुपर्छ भन्ने हामीले मान्यता राख्छौँ। त्यसले गर्दाखेरि बजारलाई व्यवस्थित, अनुशासित, मर्यादित र उपभोक्ता मैत्री बनाउनुपर्छ भन्ने हाम्रो मूलभूत उद्देश्यका साथ अगाडि बढ्दै गर्दाखेरि कहिलेकाहीँ परिस्थितिले कन्ट्राडिक्सन पैदा गरिरहेछ। जस्ता कि सुँगुरको मासुको कुराहरू चर्चाहरू चलिरहेछ। त्यो सुँगुरको मासुको चर्चा चाहिँ हामीले एकपटक 460 हामीले मूल्य निर्धारण गरेर पठाएका थियौँ। अहिले कहिले 400, 600 पुग्यो, 500 पुग्यो, 560 यस्तो विभिन्न कुराहरू आए। अनि बिचमा बजार अनुगमन समितिको संयोजक वा समितिको संयोजन चाहिँ नगर उपप्रमुखले गर्ने कानुनी संवैधानिक प्रावधान छ। अनि हामी एउटा छलफल गरियो। छलफल गरेर अब हामीले एउटा प्रतिवेदन तयार गर्न लागेको छौँ। त्यो प्रतिवेदन चाहिँ नगर प्रमुखलाई, म अस्ति काठमाडौँ गएको थिएँ, नगर प्रमुखलाई त्यो प्रतिवेदन हस्तान्तरण गरिएको छ। अब मूल्य निर्धारण फेरि चाहिँ बजार अनुगमन समितिले गर्दैन, त्यो कि नगर कार्यपालिकाले, त्यो नगर कार्यपालिका वा सरकारका अरू आधिकारिक तह एउटा जुन छ त्यो निकायले गर्ने कुरा हुन्छ। हामीले त भनिदिने कुरा हुन्छ, सहमति हो भने त्यहाँ कार्यान्वयन गरिदिने कुरा हुन्छ। तर जबरजस्त रूपमा बजार अनुगमन गर्ने समितिले बजारको मूल्य निर्धारण गरिएको छैन, गर्न पाइँदैन। अब हामी चाहिँ कारवाही चाहिँ गर्न सकिन्छ, सुझाव दिने, सल्लाह दिने र अलि बढी भयो भने कारवाही गर्नेसम्म हुन्छ। अहिलेसम्मको हाम्रो बजार अनुगमन समितिले गरेका कार्य भनेको एउटा चाहिँ चाउचाउ वाइवाईलाई हामीले 2.5 लाख जरिवाना गऱ्यौँ होइन। त्यो बजार अनुगमन समितिले अनुगमन गरे पछाडि हामीले गरेको एउटा कारवाही हो। अर्को हामीले बेसार, त्यो मिसाएको बेसारको लाई चाहिँ नि 2 लाख जरिवाना गरेको हामी हुन्छ नि, हामीले सम्बन्धित निकायमा सिफारिस गर्ने वा कारवाही गर्ने वा हामी सुरुमा जाँदा नसेत के अरे यसो नगर है साथी हो भनेर पत्र दिने कामहरू गर्छौँ। यो काम चाहिँ हामीले निरन्तर गरिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र हिजो एउटा बजार अनुगमन समितिको एउटा फर्मल कमिटी छ, संयोजक म हुन्छु, त्यसमा सदस्य इलाका प्रशासन, सदस्य इलाका प्रहरी कार्यालय, सदस्य के अरे हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घ, सदस्य पत्रकार महासङ्घको चाहिँ प्रतिनिधि पनि हुन्छ त्यहाँ होइन, सदस्य त्यहाँ उपभोक्ता हित संरक्षण मञ्चको प्रतिनिधि हुन्छ। र त्यसको एउटा चाहिँ हिजो हामी बैठक बसियो। बैठक बसेर हामी अब एक दिन मेसेज जाने गरी हामीले एउटा चाहिँ नि अनुगमन गर्छौँ। त्यो अनुगमन चाहिँ कस्तो हुन्छ भने जे भेट्छौँ त्यही हेर्दै जान्छौँ क्या। त्यहाँ सबै खालका चाहिँ हाम्रा टिमहरू हुन्छन्। हामी त्यो दोकान मतलब खुद्रा पसल, कपडा पसल, मासु पसलदेखि लिएर चाहिँ नि औषधि पसलदेखि लिएर सबै हामी त्यो दिन निस्केको दिन हामी सबै अनुगमन गर्दै जान्छौँ। एक दिन हामी त्यो गर्ने भनेर एउटा तयारी गरेका छौँ। अनि अर्को कुरो सेक्टर वाइज विशेष गरेर चाडबाड आएको कारणले गर्दाखेरि चाडबाडको निम्ति प्रयोग हुने उपभोग गरिने सामग्रीहरू, विशेष गरेर खाद्यान्न चिजहरू, लत्ता कपडाहरूको बारेमा अलिकति अनुगमन गर्ने, अलिकति त्यसलाई चाहिँ स्पेसल अनुगमन गर्ने भनेर हामीले सल्लाह गरेका छौँ। त्यसका निम्ति पनि हामीले तयारी गरेका छौँ। अब अहिले हामीले अनुगमन गर्दै गर्दाखेरि अब अलि बढी बहस चाहिँ लत्ता कपडाको चाहिँ बारेमा प्रश्न उठेको छ धरानमा, होइन? यो के हो, कसरी इटरी सस्तो हुने, विराटनगर सस्तो हुने, धरानमा के हुने भन्ने कुराहरू पनि त्यो बैठकमा उठेको थियो। अब हामीले त्यसलाई पनि अब खुद मूल्य निर्धारण गर्ने कुरा हामीले गर्ने कुरो हुँदैन। अब भन्सारबाट उसले कति रुपियाँमा कटाएको छ र त्यसबाट कटाएपछि उसले कति नाफा खान पाउने भन्ने एउटा नियम छ के। जस्तै माने कृषिको कुरा गर्दाखेरि 1 केजी स्याउ उत्पादन गर्दा लागत मूल्य जति छ, यहाँ आउने उसले किनेको मूल्य, व्यापारीले किनेको मूल्य, त्यो किनेको मूल्यमा उसले 20% सम्म नाफा खान पाउने व्यवस्था छ क्या, कानुनी व्यवस्था। त्योभन्दा बढ्ता खान पाउँदैन। जस्तै मासु व्यवसायको कुरा गर्दाखेरि किसानदेखि आउने जुन मूल्य छ त्यो मूल्यमा उहाँहरूले थपेर हो क्या 20% हो क्या खासमा नाफा खानुपर्ने, होइन? तर अब कति खान्छन् थाहा छैन, होइन? हामीले त्यो हिसाबले हेरेर हिसाब गरेर गर्नुपर्ने हुन्छ। अब उहाँहरूले कपडामा चाहिँ त्यो छ कि छैन, होइन? अब कहिलेकाहीँ हामीलाई प्रश्न उठाइरहेको छ, काहीँ चाहिँ नि 200मा पर्ने कपडा 2000 पुग्यो भनेर आएको छन्, होइन? यस्ता कुराहरू पनि अब यो पटक चाहिँ अलिकति हामीले हेर्ने भनेर अलिकति सरसल्लाह गरेका छौँ। अहिले तपाईँहरूको मागपत्र आयो, के अरे यो एउटा ध्यान आकर्षण पत्र आयो, यसले राम्रो पनि गरेको छ, होइन? नगरपालिका मात्रै आफै तातो दिएर चाहिँ नि दुःख दिन मात्रै हिँडेको छ भन्ने पनि होइन, पब्लिकको कुरा पनि त हो यो, आम नागरिकको कुरा, आम उपभोक्ताको कुरा हो। त्यसले गर्दाखेरि अब यसलाई हामीले अब सरकारको नेतृत्वमा भइसकेपछि, सरकारको जिम्मामा पुगिसकेपछि सरकारले यो जिम्मेदारी पुरा गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र तपाईँहरूले अब यो चाडबाड लक्षित भनेर भन्नुभएको छ, चाडबाड लक्षित भएको चाहिँ जुन मूल्य वृद्धि छ त्यसलाई चाहिँ अनुगमन गर्नु पर्यो भन्ने कुरा गर्नुभएको छ। हामी एकदम चिन्तित छौँ। तपाईँले अझ ध्यान आकर्षण गर्नुभएको छ, यसप्रति तपाईँलाई धन्यवाद ज्ञापन गर्दै हामी टाइम सेड्युल बनाएर अब यो हल्ला गरेर यति गति आउँछौँ भनेर बजार अनुगमन हुँदैन, होइन? त्यो गऱ्यो भने बजार अनुगमन होइन रहेछ, फेरि जानकारी गरेर के अर्थ र भने हामी चाहिँ नि बजार आकस्मिक अनुगमनहरू हामी गर्छौँ। तर बिचमा अब यो बिचमा आउँछ भन्ने कुरो त बुझिसक्यो व्यापारीले। अब हामी तपाईँहरूले मिडियामा लगाइहाल्नुहुन्छ, मिडियामा गइहाल्छन्, हिजो पनि यहीँ बोलेको कुरा गइगयो, अब आउने तयारी गर्दैछन् भनेर बुझिहालेपछि अब भएका पनि सच्याउलान्। तर यद्यपि अब हाम्रो मकसद चाहिँ व्यापारीहरूलाई कारवाही गर्ने चाहिँ होइन, व्यापारीहरूलाई अनुशासित र मर्यादित बनाएर व्यापार व्यवसाय गर भन्नलाई अनुगमन गरिएको। अब बाध्य भएर कानुनै उल्लङ्घन भए त कारवाही गर्नु पऱ्यो नि त, त्यो त होइन, त्यो चाहिँ बाध्यात्मक स्टेप हो, त्यो कानुनी कुरा चाहिँ हामी त्यही चाहन्छौँ। हस्, धन्यवाद तपाईँहरूलाई चाहिँ आइदिनु भयो।